Genius Voice.
Cable car विरुद्धको मुक्कुम्लुङ आन्दोलन पुनः सुरु भएको छ। मुक्कुम्लुङ ताङसेप चुम्बो तथा मुक्कुम्लुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले मुक्कुम्लुङ संरक्षणका लागि यसै साता आन्दोलन गर्ने घोषणा गरेको थियो। ललितपुर स्थित किराँत याक्थुङ चुम्लुङको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत आन्दोलनलाई अझ सशक्त बनाउन श्रृङ्खलाबद्ध कार्यक्रम गर्ने घोषणा गरेको छ। समितिका अनुसार मुक्कुम्लुङ संरक्षणका लागि लगातार 6 वर्षदेखि जारी आन्दोलनको बीचमा राज्य र केबलकार पक्षले जबरजस्ती केबलकार निर्माणको प्रयास जारी राखेकाले आन्दोलनलाई थप प्रखर बनाउन कार्यक्रम सार्वजनिक गरेको हो। मुक्कुम्लुङ संरक्षण संघर्ष समितिका संयोजक श्री प्रसाद लिङ्खिमले प्रेस वक्तव्य वाचन गर्दै आन्दोलन गर्ने जानकारी दिनुभयो। संयोजक लिङ्खिमले राज्यले आदिवासी लिम्बूहरूको आस्थाको धरोहर मुकुमलुङमाथि निर्मम तरिकाले प्रहार गर्दै आइरहेको आरोप लगाउनुभयो। उहाँले व्यापारिक फाइदाका लागि लिम्बूहरूले आफ्नो भूमि कुनै पनि हालतमा नदिने बताउनुभयो।
पछिल्लो समय 36 जना भन्दा बढी हाम्रो नेतृत्वहरूमाथि जालसाजीपूर्ण झुटो मुद्दाहरू लाइयो। त्यो अहिले पछिल्लो समय अदालतले न्याय दिने क्रम जारी छ, हामीलाई न्याय भइरहेको छ। तर न्याय जुन तवरले अदालतमा हामीलाई जालझेल गरेर चाहिँ उभ्याउने र हाम्रो आन्दोलनलाई कमजोर बनाउने खालको षड्यन्त्र थियो, त्यो हामीले पार गरिसक्यौँ। अब यो नयाँ चरणको आन्दोलनको सिराबाट हामी अगाडि बढ्दैछौँ। त्यही आन्दोलनको यो कार्यक्रम अहिले सार्वजनिक गरेको हो। यो आन्दोलन पछिल्लो समय अब मुकुमलुङको जुन सङ्घर्ष समितिहरूको जुन घटकहरूको मात्र नभएर पछिल्लो समय अहिले यो नेपालमा अहिले नयाँ नेपाली राजनीतिलाई, नेपाली राज्यलाई, सरकारलाई परिवर्तन गरेर आउने जुन शक्ति थियो, त्यो शक्तिको पनि अब आन्दोलनको रूपमा चाहिँ रहनेछ। यो आन्दोलन अब सारा चाहिँ नेपालमा परिवर्तन गर्ने, सारा नेपाली सांस्कृतिक, सारा नेपाली भूगोल, जुन समुदाय राष्ट्रहरूको आस्था, धरोहर, मुन्दुम, संस्कार, संस्कृतिलाई बचाउनुपर्छ भन्नेहरूको आन्दोलन हुनेछ। र यो नयाँ सिराबाट उठेको आन्दोलनले पक्कै पनि हामी मुकुमलुङमा अब केबल कार खारेजी मात्र नभएर त्यहाँ भएका सबै जुन किसिमको गिरोहहरूको चाहिँ गिद्धे नजरबाट बनिएको संरचनाहरू छ, सबै कुराहरूलाई हामीले ब्याक गरेर अब नयाँ तवरले हामीले मुकुमलुङलाई विकास गर्नेछौँ भन्ने म आफ्नो धारणाहरू राख्दै।
अर्का लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूहका संयोजक नन्द कन्दङवाले मुकुमलुङबाट केबल कार जुनै पनि हालतमा हटाउनु पर्ने धारणा राख्नुभयो। उहाँले मुक्कुम्लुङ आन्दोलनका क्रममा झुटा आरोप लगाई थुनामा राखेकाहरूलाई राज्यले रिहा गर्नुपर्ने र मुकुमलुङमा खटाइएका सशस्त्र प्रहरीलाई हटाउनु पर्ने माग राख्नुभयो।
क्या हो भन्ने छ, आन्दोलनका विभिन्न स्वरूपहरू हुन्छन्, विभिन्न तहमा चाहिँ आन्दोलनका कार्यक्रमहरू जारी रहन्छन्। त्यसै हुनाले यो बिचमा चाहिँ लगभग एक वर्ष जस्तो हुन लाग्यो। त्यसमा चाहिँ हाम्रो आन्दोलनले फिजिकल्ली जसरी पहिला चाहिँ हामी सतहमा देखा पर्थ्यौँ त्यो खालको आन्दोलन भएन। त्यसको पछाडि चाहिँ के छ भनेदेखि हामी आन्दोलनको एउटा नयाँ खालको मोडमा हामी काम गरिरहेका थियौँ। जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हामीलाई जसरी यो आइएमई ग्रुपले त्यहाँबाट पैसा लिएर ताप्लेजुङमा केबल कारमा लगानी गर्न लागेको थियो, त्यसको विरुद्धमा जुझ्नुपर्ने भयो। त्यसो भएको हुनाले अहिले त्यो चाहिँ हाम्रो आइएफसीको लागि हामीले चाहिँ काम गर्नुपर्ने भयो र त्यतातिर हामी लाग्यौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा अलिकति सुदृढीकरण गर्नुपर्ने र तल रहेका विभिन्न सङ्घर्ष समितिहरूको बिचमा पनि अब बिचमा आन्दोलनको क्रममा केही घटनाहरू घटे, त्यो घटनाहरूको कारणले गर्दाखेरि साथीहरू जेलमा बस्नुपर्ने अवस्था आयो, मुद्दा लाग्यो। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा जुझ्नुपर्ने भयो, लिगल फाइट गर्नुपर्ने भयो। जुनाले हामीले जुन फिजिकल्ली जसरी हाम्रा प्रदर्शनहरू हुन्थे, कोण सभाहरू हुन्थे र नारा जुलुसहरू हुन्थे र घेराउहरू हुन्थे, त्यो चाहिँ हुन सकेन। त्यसको लागि चाहिँ हामीले तयारी गर्नको लागि एउटा लामो समय लियो। त्यस हुनाले कसैले पनि के बुझ्नु हुँदैन भनेदेखि आन्दोलन चाहिँ सकिएको हो, आन्दोलन चाहिँ अब स्टप भएको हो भन्ने खालको कसैले बुझाइ छ भने त्यो बुझाइबाट बाहिर निस्किनु पर्ने हुन्छ। त्यस्तो होइन, त्यो आन्दोलन निरन्तर चलिरहेको छ। हिजो पनि थियो अनि आज पनि भइरहेको छ, भोलि पनि जारी रहन्छ। यो समस्या समाधान नभएसम्मको लागि जारी रहन्छ। त्यस हुनाले धेरै हाम्रो सामाजिक सञ्जालहरूमा धेरै साथीहरूको केही केही प्रतिक्रियाहरू देखियो, तर त्यस्तो होइन, त्यसरी बुझ्नु पनि भएन। हुन त हामीमा के छ भनेदेखि कतिपय मान्छेहरूको बायस के अरे कमेन्टहरू आउँछ, त्यसलाई हामीले धेरै भन्नु पनि छैन।
र अब त्यो पनि पोजिटिभ ढङ्गले हामी लिन्छौँ र कतिपय कुरा चाहिँ क्रिटिसिजम भएन भनेदेखि त्यसलाई सुधार्ने मौका पाइँदैन, त्यस हुनाले त्यो पनि हामी पोजिटिभली लिएर अगाडि बढ्छौँ। अब यो किन केबल कार खारेज हुनुपर्छ भन्ने हामीसँग थुप्रै तर्कहरू छन्, थुप्रै फ्याक्टहरू छन्, हाम्रा थुप्रै लिगल पोइन्टहरू छन्। त्यस्तै गरेर चाहिँ यो पाथिभरा, कथित पाथिभरा क्षेत्र विकास समिति किन चाहिँ खारेज हुनुपर्छ भन्ने कुरा पनि हाम्रो लिगल पोइन्ट पनि छ। हामीसँग थुप्रै चाहिँ तर्कहरू पनि छन् र त्यो हुनाले त्यो अन्तर्राष्ट्रिय कानुनदेखि लिएर चाहिँ हाम्रा प्रथाजनित कानुनदेखि लिएर तल चाहिँ हामीले जे कुरा गर्दै अभ्यास गर्दै आएका छौँ त्यो पोइन्ट त्यो हिसाबले पनि त्यो खारेज हुनुपर्छ भन्ने कुरा छ।
किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम याक्तेनले मुक्कुम्लुङ संरक्षण लगायत आदिवासीका पहिचानजनित मुद्दाहरू समेट्ने एजेन्डा ल्याउने दलहरूले मात्र आगामी निर्वाचनमा उम्मेद्वार भएर आउन आग्रह गर्नुभयो। यसैगरी सो पत्रकार सम्मेलनमा इन्डिजिनस जेनजी कलेक्टिभ्सका साङ्केना राईले एक जातीय राज्य सत्ताले पशुपतिलाई महत्त्वका साथ बजेट विनियोजन गरी संरक्षण गरिरहँदा लिम्बूहरूको आस्थाको केन्द्र मुकुमलुङलाई किन व्यवस्था गरी व्यापारिक फाइदाका लागि दिइरहेको भनेर प्रश्न गर्नुभएको थियो।
मुक्कुम्लुङ के हो र के को लागि हो, किन यो एकदम धेरै महत्त्वपूर्ण छ र किन सङ्कटपूर्ण अवस्थामा छ भन्ने कुरा हामी धेरैलाई थाहा छ, तर धेरैलाई थाहा छैन। यसको बारेमा मेन स्ट्रिम मिडियादेखि लिएर सरकारले कुन तरिकाले कभर गरिरहेछ, कुन तरिकाले एड्रेस गरिरहेछ भन्ने कुरा आफैमा क्वेसनेबल छ। त्यो कुरामा पनि म एकदमै धेरै ध्यानाकर्षण गराउन चाहन्छु सरकार लगायत सम्पूर्ण जनमानसमाझ। पशुपति म चाहिँ दुई तिनवटा मात्रै कुरा गर्छु। मेन चाहिँ के भन्दाखेरि अब हाम्रो कन्स्टिट्युसनले के भनेको छ भने हाम्रो देश सेक्युलर हो है, तर is it really secular? किनकि पशुपति क्षेत्रको अथवा त्यो एरियाको जुन तरिकाले एकदमै सिक्योर तरिकाले प्रोटेक्सन हुन्छ, जुन तरिकाले त्यसको एडभोकेसी हुन्छ, त्यसलाई सुप्रिम भनेर जसरी चाहिँ सरकारले त्यसमा इन्भेस्ट गर्छ, त्यसरी नै मुकुमलुङलाई किन गर्दैन? किनकि हाम्रो समुदायको लागि मुकुमलुङ पशुपति जत्तिकै हो। र त्यो कुरामा मेरो प्रश्न, सेक्युलर भन्दै गर्दाखेरि जति पनि हिन्दूको बाहुल्यता छ भनिन्छ, मैले हिन्दूको अगेन्स्टमा चाहिँ बोल्न खोजेको होइन अथवा हिन्दूको प्रोटेक्सन हुनु हुँदैन भन्न खोजेको होइन, तर यदि सेक्युलर हो भने त समान प्रोटेक्सन, समान डिग्निफाइड ट्रिटमेन्ट हुनु पऱ्यो नि त होइन? मुकुमलुङलाई चाहिँ भाड्न खोज्ने, तपाईँले पशुपतिको चाहिँ एकदम धेरै प्रोटेक्सन गर्न खोज्ने हो भने त्यसमा सेक्युलरिजम देखिँदैन भन्छु म चाहिँ। सो अर्को कुरा चाहिँ के भन्दाखेरि जेनजी मुभमेन्टले पनि एउटा आफ्नो म्यान्डेटमा स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि चाहिँ हामीले अब सेकुलरिजमको कुरा गर्दै गर्दाखेरि, इन्क्लुजनको कुरा गर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै सामान्य खालको इन्क्लुजन होइन है, समावेशिता होइन, यो चाहिँ अर्थपूर्ण हुनु पर्यो, रिपारेटिभ हुनु पर्यो, मिनिङफुल हुनु पर्यो भनेको छ। त्यसको मतलब हिस्टोरिकली अहिलेसम्म स्ट्रक्चरली जसरी हरेक समुदायलाई पछाडि पारेको समुदायलाई, स्पेसली आदिवासी, मुस्लिम अनि जति पनि अरू अरू समुदायहरू छन्, सबै समुदायले जसरी थिचोमिचो गरेर दमनमा राखेको छ, उनीहरूले पनि पहुँच पाउन् समान तरिकाले, एउटा समताको अवस्था बनोस् स्ट्रक्चरली भन्ने हाम्रो उद्देश्य छ। म्यान्डेटमा पनि त्यो कुरा क्लियर गरेको छ।
सो पत्रकार सम्मेलनमा किराँत राई यायोखाका अध्यक्ष जीवन हाताजो राई, जेनजी अभियन्ता उपार्जन राई लगायतले ताप्लेजुङ अर्थात् मुकुमलुङमा बन्ने केबलकार विरुद्धको आन्दोलन जुनसुकै हालतमा पनि सफल पार्ने बताउनुभयो।
त्यो पुरानो चाहिँ पार्टी जसले चाहिँ हाम्रो चाहिँ छ नि हैन उमा चाहिँ हाम्रो पहिचानमा, हाम्रो चाहिँ छ नि विभिन्न धरोहरमा, सांस्कृतिक धरोहरमा चाहिँ जसले चाहिँ छ नि त्यो चाहिँ प्रहार गर्यो, हाम्रो चाहिँ छ नि छाती छातीमा प्रहार गर्यो, हाम्रो चाहिँ छ नि हैन उहाँ चाहिँ छ नि के अरे टाउको टाउकोमा फुटाइ माग्यो। त्यस कारणले त्यो सरकारले चाहिँ छ नि तिनीहरूलाई चाहिँ ल्याउने, तिनीहरूलाई नै फेरि चाहिँ शासकमा सत्तामा पुर्याउने हो भने 21 गतिको चाहिँ त्यो चाहिँ छ नि निर्वाचन चाहिँ त्यसको चाहिँ छ नि हैन पक्षमा हामी हुँदैनौँ। त्यस कारणले गर्दाखेरि सबैभन्दा चाहिँ के हो भने 21 गतेले चाहिँ के गर्नु खोजेको त्यो क्लियर हुनुपर्छ। 21 गतेले चाहिँ त्यही चाहिँ अहिलेको चाहिँ 300 कति 200 कति पुगेको छ होइन के अरे दलहरू। अनि यस्तो दलदलले चाहिँ छ नि होइन तपाईँको चाहिँ यो पार्लियामेन्ट्री सिस्टमले तपाईँको चाहिँ छ नि होइन स्थिरता चाहिँ दिन्छ, यसले चाहिँ तपाईँको चाहिँ अग्रगमनको काम गर्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि अघि हाम्रो चाहिँ प्रेम सरले भन्नुभयो यो एजेन्डा चाहिँ छ नि होइन त्यो चाहिँ छ नि ल्याएर आउँछन् चुनावमा, हो सबै गर्छौँ भन्छन्, तर एउटासँग चाहिँ गठबन्धन गरेर एउटासँग चाहिँ छ नि मेनिफेस्टो चाहिँ बनाएर चाहिँ आएर चाहिँ फेरि अर्कोसँग पनि छैन होइन तपाईँको चाहिँ गठबन्धन गरेर चाहिँ सरकार त बनाउँदो रहेछन्। त्यस कारणले गर्दा चाहिँ छ नि पहिला चाहिँ कोशी खारेज चाहिँ छ नि गरेर आयो भने मात्रै, कोशीबाट चाहिँ छ नि हामी चाहिँ छ नि होइन त्यसको पक्षमा छैनौँ है भनेर चाहिँ आयो भने मात्रै चाहिँ त्यो 82 जनालाई हामी चाहिँ प्रवेश दिन्छौँ, एउटा कुरा चाहिँ। दोस्रो त्यो 3 जना चाहिँ जसलाई हामीलाई चाहिँ आतङ्ककारी भन्यो त्यो 3 जनालाई हामी लखेट्छौँ, हेर्नुहोस् अहिले पनि लखेट्छौँ हामी। त्यस कारणले गर्दाखेरि चाहिँ छ नि होइन म भन्न चाहन्छु कि हामी छ नि होइन जहिले पनि यो आदिवासीहरूले जहिले पनि छ नि हामी चाहिँ सडकमै रहनुपर्ने, जुन सरकार आउँदाखेरि पनि हामी उत्पीडित नै हुनुपर्ने हो। अहिलेको चाहिँ जेनजी सरकारले चाहिँ एक किसिमको चाहिँ छ नि होइन त्यहाँ चाहिँ जबरजस्ती चाहिँ गरेको छैन त्यहाँ चाहिँ, त्यो मैले बुझेको छु, तर त्यतिले पुग्दैन।
सङ्घर्ष समितिले मुकुमलुङ क्षेत्रको संरक्षण, केबलकार परियोजना खारेजी, पाथिभारा क्षेत्र विकास समिति गठनको आदेश खारेजी, मुकुमलुङ क्षेत्रमा परिचालन गरिएको सशस्त्र प्रहरी फिर्ता, आन्दोलनकारीमाथि लगाएका मुद्दा खारेजी तथा राज्य र केबलकार पक्षबाट भएका मानवाधिकार उल्लङ्घनका दोषीमाथि कारवाहीको माग दोहोऱ्याएको छ। घोषित कार्यक्रम अनुसार यही पुस 22 गतेदेखि ताप्लेजुङका विभिन्न स्थान तथा विभिन्न जिल्लामा भेला र छलफल सञ्चालन गरिनेछ। माघ 12 गतेदेखि मेची राजमार्ग र तमोर करिडोरका विभिन्न स्थान फलिङ, गणेश चोक, फेदेन, राँके, इलाम, फिकल, भेडेटार, धरान, बेलबारी, दमक, बिर्तामोड, म्याङलुङ, धनकुटा र खाँदबारी लगायत क्षेत्रमा कोण सभा आयोजना गरिनेछ। माघ 14 गतेदेखि सो क्षेत्रमा विरोध प्रदर्शन तथा सचेतना कार्यक्रम गरिने प्रेस विज्ञप्तिमा उल्लेख छ। माघ 16 गते फुङलिङमा जनप्रदर्शन र कोण सभा, माघ 17 गते आन्दोलनका क्रममा घाइते भएकाहरूलाई सम्मान, माघ 18 गते हाकपारे कान्छीथानदेखि मुकुमलुङ माङेन स्थानसम्म धागो टाङ्ने कार्यक्रम र माघ 19 गते मुकुमलुङ क्षेत्रमा विरोध प्रदर्शन तथा कोण सभा गरिने जनाएको छ। यसैगरी माघ 20 गतेदेखि माघको अन्तिमसम्म विभिन्न जिल्ला स्तर, गाउँपालिका, नगरपालिका, वडा तथा समुदाय स्तरमा गठन भएका संरक्षण समितिहरूको सुदृढीकरण, विस्तार र सशक्तिकरण अभियान सञ्चालन गरिनेछ। सो अवधिभर केबलकार खारेजी, सशस्त्र प्रहरी फिर्ता, मुद्दा खारेजी र मानवाधिकार उल्लङ्घनका दोषीमाथि कारवाहीको एजेन्डालाई निर्वाचन समेतको बहसमा लैजाने अभियान निरन्तर चलाइने समितिले स्पष्ट पारेको छ।
Indigenous Voice.